नमस्ते, welcome to my YouTube channel. आजको भिडियो म तपाईहरु सामु शिक्षक सेवा आयोगले प्रकाशन गरेको एउटा अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भएको छु। यस सूचनामा चाहिँ स्थायी शिक्षकहरूले कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने दर्ता गर्ने सम्बन्धमा भनिएको छ। यसका साथै विद्यालय तहको पठन पाठन कहिलेबाट सुचारू हुन्छ भन्ने कुरा पनि यस सूचनामा उल्लेख गरिएको छ। साथै शिक्षकहरूले चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ कहिलेसम्म भरी दर्ता गर्नुपर्ने रहेछ यस सम्बन्धी पनि यस सूचनामा उल्लेख गरिएको छ। सम्पूर्ण कुराहरूको चाहिँ म तपाईहरुलाई डिटेलमा बताउने छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर विषय कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने दर्ता गर्ने सम्बन्धमा भनेको छ। यसका साथै विद्यालय तहको पठन पाठन कहिलेबाट सुचारू गर्नुपर्ने भन्ने कुरा पनि यहाँ समावेश गरिएको छ। तपाईहरुलाई म बताउने नै छु। ओके, हेर्नुहोस्, सबै शिक्षा विकास निर्देशनालयहरू, सबै शिक्षा विकास तथा समन्वय इकाइहरू, सबै स्थानीय तहहरू भनेको छ। शिक्षक सेवा आयोगको नियमावली 2057 संशोधन सहितको नियम 32 गहको उपनियम 7 मा सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूले नयाँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित विद्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ। तर कोभिड-19 को संक्रमणका कारण विषम परिस्थिति उत्पन्न भई 2078 माघ महिनाभर देशभरका सबै विद्यालयहरू बन्द रहेकोले शैक्षिक सत्र 2078 को चैत र मसन्तासम्मको पुरै अवधि विद्यालयले नियमित रूपमा पठन पाठन सञ्चालन गर्ने, विद्यालयले लिने कक्षा 10 सम्मका सबै प्रकारका परीक्षाहरू 2079 वैशाखमा मात्र सञ्चालन गर्ने र नतिजा प्रकाशनको काम समेत वैशाख महिनाभित्रै सक्ने तथा विद्यालयले शैक्षिक सत्र 2079 को नयाँ विद्यार्थी भर्ना समेत वैशाख महिनामा नै सुरु गर्ने, 2079 जेठ 1 गतेदेखि नियमित पठन पाठन गर्ने भनेको छ। भनेपछि 79 सालको चाहिँ जेठ 1 गतेदेखि चाहिँ पठन पाठन सुरु हुने रहेछ विद्यालय तहको। र 2079 चैत र मसन्ताभित्र राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरे बमोजिम पाठ घण्टा अनुसार पठन पाठन तथा सिकाइ क्रियाकलाप एवं परीक्षा र मूल्याङ्कन कार्यहरू सकिने गरी विद्यालयले स्थानीय तहसँगको समन्वयमा वार्षिक शैक्षिक कार्यतालिका तय गरी कार्यान्वयन गर्ने भनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मिति 2078 11/30 मा निर्णय भएकोले सामुदायिक विद्यालयको शिक्षकहरूको शैक्षिक सत्र 2078 को कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने दर्ता गर्ने गराउने कार्य मिति 2079 साल जेठ 30 गतेसम्म गर्ने गराउने र शिक्षकहरूको शैक्षिक वर्ष 2078 को कार्य सम्पादन मूल्याङ्कन फारम शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 बमोजिम हुने र कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा समेत सोही नियमावली बमोजिम हुने बेहोरा सबै स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइ र शिक्षा विकास निर्देशनालयहरूको जानकारीका लागि आयोगको मिति 2079 1/6 को निर्णयअनुसार यो सूचना प्रकाशन गरिएको छ भनेर चाहिँ यसरी यो सूचना प्रकाशन गरिएको छ। र शिक्षकहरूले पनि आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम पनि जेठ 30 गतेसम्म चाहिँ भर्नुपर्ने भनेर चाहिँ यसरी शिक्षक सेवा आयोगले यो सूचना प्रकाशन गरेको छ। ओके, त्यस्तै गरेर यहाँ यसरी फारम दिएको छ, तपाईँहरूले पनि डाउनलोड गरेर यसलाई प्रिन्ट गरेर निकाल्न सक्नुहुनेछ। यो का.स. मु फारम रहेको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.